नेपाली कङ्ग्रेसका महामन्त्री, सांसद, पूर्व मन्त्री गगन कुमार थापाले यदि रवि लामिछाने जेल परेन्छन् भने, उनी दोषी रहन्छन् भने म राजनीतिबाट सन्यास ल्याउँछु भनेर बोल्नुभयो। त्यसको काउन्टर स्वरूप रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले पनि यदि रवि लामिछाने जेल जाने अवस्था आएछ र गलत गरेका रहेछन् भने हामी पनि राजनीतिबाट सन्यास लिन तयार छौँ सिङ्गो पङ्क्ति भनेर भनिरहनु भएको थियो भने यो राजनीतिक लडाइँ अब कहाँ पुग्छ?
अब एकदमै यसमा धेरै कहाँबाट सुरु गर्ने कहाँबाट अन्त गर्ने भन्ने एउटा प्रश्न छ। यसको जवाब दिँदा एउटा पक्षले एकतिरबाट हेरेका छन्, त्यो जवाब गर्दा सही गरेर खुसी पनि मान्छ मैले भनेको कुरा हो, अर्कोले होइन भन्ने मान्छेले होइन भनेर दुखी पनि मान्लान्। तर जहाँ तक प्रमाणले दोषी भयो भने म राजनीति छोडिदिन्छु, रोची गरे प्रुफ गर्न सक्दैन तिमी राजनीति छोड्यो भनेर रवि लामिछाने र गगन थापाजीको जुन वार देख्यो, आजको दिनमा म दुवै पक्षबाट यसले गरेको ठिक र गलत भन्न चाहिनँ, तर आजको दिनमा उहाँ धरौटी या थुनामा मुद्दाको पूर्वपक्षी गर्दैमा उहाँ दोषी भएर प्रमाणित भएको मान्न सकिँदैन। प्रमाणित भएको छैन, मुद्दा भर्खर चलेको छ। भोलि तथ्य र प्रमाणले उहाँ दोषी हुने या नहुने कुरा अदालतले निर्णय गरेर टुङ्गो लगाउने कुरा हुनाले आजको दिनमा र थुन्सेको प्रयोजनको लागि थुनामा राखेको हुनाले दोषी छन् भनेर भन्न मिल्दैन। म एउटा कुरा अलिकति तपाईँले थपिहाल्छु, तपाईँले अलिक छोटो छोटो भन्नुभयो। यो आज कुनै पनि फौजदारी मुद्दामा थुनामा राख्ने वा तारिखमा राख्ने भन्ने कुरा मुद्दाको अन्तिम टुङ्गो नराख्दा त्यो व्यक्ति बाहिर बस्ने कि भित्र बस्ने सन्दर्भको लागि मात्रै सरकार राख्दैछ। कुनै व्यक्तिलाई आज तारिखमा छोड्यो भने भोलि उनी फैसलामा ऊ धेरै दोषी नदेखिएको हुनाले त तारिखमा छोडेको छ, भोलिको मुद्दामा ऊ सफाइ पाउँछ भनेर अनुमान पनि गर्नु मिल्दैन। त्यसै गरिकन आज थुन्सेकमा थुनामा राख्यो भने ए कसुर चाहिँ बढी गम्भीर देखेको हुनाले ऊ भोलि दोषी हुन सक्ने सम्भावना भएको हुनाले अदालतले पुरुष पक्षलाई थुनामा राख्यो, अब त्यो व्यक्ति भोलि फैसला हुँदा दोषी नै हुन्छ भनेर अनुमान नगरौँ। किनभने तारिखमा बसेका मान्छे पनि अन्तिम फैसलामा दोषी ठहराएका छन् धेरै मुद्दामा, र थुन्चेकमा बसेको व्यक्ति पनि फैसला हुँदाखेरि निर्दोष भएर।